अलिकति मुनि गर्मी छ, अलिकति मुनि गर्मी छ, अलिकति माथि शीतल छ, अलिकति तल धान फल्छ, अलिकति माथि कोदो मकै फल्छ, अलिकति तल धान फल्छ, अलिकति माथि कोदो मकै फल्छ। पहाड र तराईको सङ्गम स्थल हो यो ठाउँ, पहाड र तराईको सङ्गम स्थल हो यो ठाउँ। हेर्नुहोस् त केराबारीको दृश्य, सौन्दर्यले झलझली बल्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको छैटौँ श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको छैटौँ श्रृङ्खला केराबारी गाउँपालिका केराबारी 10 र 3 नम्बर वडाको सीमामा अवस्थित केराबारी भ्यूबाट भिडियो तथा प्रविधि संयोजनमा मिम्जिफुङ युट्युब च्यानलका साथी राजेश किराँती लिम्बूको साथमा म उपस्थित भएको छु। प्रकृति आफैमा सुन्दर हुन्छ, त्यही सुन्दर प्रकृति समाज र राष्ट्रलाई शब्द सिर्जना मार्फत अझ सुन्दर बनाउन क्रियाशील रहनुभएका साहित्य सर्जक, पर्यटन र साहित्यसँग सम्बन्धित व्यक्तिहरूसँग भिन्न भिन्न ठाउँबाट अन्तरङ्ग गर्दै आउने क्रममा आज हामी उत्तरी मोरङमा रहेर साहित्य सिर्जनामा क्रियाशील रहनुभएका स्रष्टाहरूसँग भलाकुसारी गर्दै उहाँहरूकै रचना सुन्ने र सुनाउनेछौँ। जेफाले सिर्जना डबलीको छैटौँ श्रृङ्खलामा सिर्जनालाई असाध्यै माया गर्नुहुने होटल पर्यटन व्यवसायी तिलक थापा मगरज्यूको उपस्थिति रहेको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर वारङ्गी निवासी सिर्जनामा अत्यन्तै क्रियाशील स्रष्टा, कवि तथा गजलकार सन्तोष तिम्बापु लिम्बूज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी केराबारी 10 निवासी युवा अभियन्ता, गजल क्षेत्रमा एकदमै तीव्र रूपमा फड्को मार्दै गर्नुभएकी गजलकार अस्मिता भट्टराईज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी केराबारी 10 निवासी गजलकार सिकुम सुवाङज्यूलाई पनि यस कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी उत्तरी मोरङमा रहेर सूचना र सञ्चारको क्षेत्रमा धेरै लामो समयदेखि क्रियाशील रहनुभएका आदरणीय दाई पत्रकार किसान साईज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी उत्तरी मोरङमा रहेर पठन संस्कृतिको विकासमा र साहित्यको विकासमा अनवरत लागिरहनुभएका पुस्तकालय, राष्ट्रिय पुस्तकालय केराबारीका सचिव, केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएका केयु एकाडेमीका प्रिन्सिपल समीर सुवेदीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी केयु एकाडेमीकै शिक्षक, सिर्जनालाई उहाँ पनि असाध्यै माया गर्नुहुन्छ, भरत रोकाज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई माया गरेर एन अल अनलाइन टिभीका भिडियो संयोजक शम्भु लिम्बूज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। साहित्य सिर्जनाले जीवन र जगतका विविध आयामहरूको चित्रण गरेको हुन्छ। यसै सिलसिलामा सर्जकहरूका सिर्जना मार्फत हामी विविध चित्रहरू उतार्ने प्रयासमा छौँ। छैटौँ श्रृङ्खलामा यसै क्रममा हामी छैटौँ श्रृङ्खलासम्म आइपुगेका छौँ। अबको पालामा यस श्रृङ्खलाका आकर्षणको रूपमा हाम्रो निम्तलाई स्वीकार गरी आउनुभएका सर्जकसँग म अन्तरङ्ग गर्नेछु। पहिलो सर्जकका रूपमा म अन्तरङ्ग गर्दैछु गजलकार अस्मिता भट्टराईज्यूसँग। यो समय अहिले कसरी व्यतीत गर्दै हुनुहुन्छ?
धन्यवाद सर। लकडाउनपछि चाहिँ अहिले घरमै बसेर समय बित्दैछ। त्यस्तो केही पनि छैन अहिले गरेको चाहिँ।
सिर्जनाहरू उपलब्धि निकै आइरहेछन् भन्ने सुनिन्छ हल्लामा।
हजुर। अलिअलि आइरहेछ।
गजलको बाढी नै आइरहेछ केराबारीबाट भन्ने सुनिन्छ उता साथीहरू मार्फत।
आइरहेछ, बाढी नै मतलब भन्दा पनि आइरहेछ गजल चाहिँ।
यो लेखनका विविध आयामहरू हुन्छन्।
तपाईँ चाहिँ विशेष के लेख्नुहुन्छ?
विशेष म चाहिँ गजल लेख्छु, गजलै लेख्छु।
गजलै लेख्नुहुन्छ। त्यसो भने गजलकार भन्दाखेरि केही आपत्ति भएन।
भएन, नवगजलकार भन्दासम्म ठिक हुन्छ, भर्खर भर्खर लेख्दै गरेकोले।
यो गजल लेखनमै किन र कसरी प्रेरित हुनुभयो?
सर्वप्रथम त म यो गजल चाहिँ मैले लकडाउन हुँदादेखि लेखेको हो। लकडाउन सुरु भएपछि अगाडि चाहिँ म छन्दहरूमा प्रोग्राममा चाहिँ रचना वाचन गरिरहन्थेँ र पुस्तकालयले गरेको केराबारीमा गरेको एउटा गजल वाचन र कविता वाचनबाट चाहिँ म प्रेरित भएको हो। गजलको पनि आफआफ्नै नियम हुन्छ, सबै साहित्यिक क्षेत्रको आफआफ्नै नियम हुन्छ। हुन त म अगाडि लकडाउन हुनुभन्दा अगाडि धेरै साहित्यिक प्रोग्रामहरूमा सहभागी भएर गजलकारहरूको गजल सुनिरहेको हुन्थेँ, तर गजल भनेको के हो त्यो चाहिँ मैले पत्ता लगाउन सकेको थिइनँ है। जब हजुरसँगै युवराज सर, नवीन सर है सरहरूसँग कुन प्रोग्रामहरूमा जाँदाखेरि गजल चाहिँ यो है भनेर अलिअलि सिक्न थालेँ। उहाँहरूको गजल सुनेरै सिक्न थालेँ र मलाई गजल यसरी लेख्नुपर्छ, गजलको नियमहरू चाहिँ यो यो हो, रदिफ र काफिया भनेको यो यो हुन् भनेर चाहिँ मलाई सुनसरी निवासी गजलकार रोमु अधिकारी दाइले मलाई सिकाउनु भयो होइन। उहाँले नै मलाई ट्रेन गर्दै अगाडि बढाउनु भयो। म आफै गजल लेख्न चाहिँ मैले आफै लेख्न थालेँ। त्यहाँपछि गजल लेख्दै गएपछि लकडाउन भयो। लकडाउनमा चाहिँ प्रकाश दिपशाली सरले सुनसरीबाटै धरानबाटै लकडाउन श्रृङ्खला सृजना श्रृङ्खला चलाउनु भयो। त्यसमा चाहिँ मेरो केही गजलहरू जस राम्रो उत्कृष्ट गजलहरू चाहिँ सरले त्यहाँ समावेश गरिदिनु भयो। त्यहाँदेखि चाहिँ म गजलकार, नवगजलकार भनेर चाहिँ अस्मिता भट्टराई नवगजलकार भनेर चाहिँ साहित्य क्षेत्रमा छाएको हो। गजल त्यसरी लेख्न थालेको मैले।
निरन्तर लेख्न थाल्नु भएको छ। त्यस पछाडि
हजुर हजुर।
अन्तरङ्गको श्रृङ्खला म फेरि पनि जोड्ने नै छु, अहिले यहाँलाई जोड्नेछु। जेफाले सिर्जना डबलीलाई र जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई यहाँको कोसेली स्वरूप पहिलो चरणमा दुईटा गजल सुनाइदिनुहोस्।
हुन्छ सर, मैले यहाँ लिएर पनि आएको छु। म चाहिँ यो पुरानो गजल सुनाउन गइरहेको छु। धेरै साहित्यिक मनहरूले, प्रिय मनहरूले मन पराइदिनु भएको छ। मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ, जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ, घाम पानी हुरी सबै घरको छानोले सहनुपर्छ, जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ। फल लागेको रुखमा झट्टारो हान्नेले सोच्दैन, फल लागेको रुखमा झट्टारो हान्नेले सोच्दैन, हाँगाबाट छुट्टिनुको पीडा दानोले सहनुपर्छ, जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ। जस्तै अपराध गरे पनि, जस्तै अपराध गरे पनि पैसाले जोगाउँछ हजुरलाई युवराज सर, जस्तै अपराध गरे पनि पैसाले जोगाउँछ हजुरलाई, कानुन त गरिबको लागि हो सानोले सहनुपर्छ, जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ। धित धित मरुन्जेल खान पाएनन् यी पेटहरूले, धित मरुन्जेल खान पाएनन् यी पेटहरूले, अबदेखि मुरीको सट्टा मानोले सहनुपर्छ, जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ। म अन्तिम शेरमा छु। आमालाई सहरको हस्पिटलसम्म बोकेर लानु छ, आमालाई सहरको हस्पिटलसम्म बोकेर लानु छ, आमालाई सहरको हस्पिटलसम्म बोकेर लानु छ, मैले भन्दा पीडा भारी बोकेको दुःख गानोले सहनुपर्छ, जसरी खुकुरीको चोट अचानोले सहनुपर्छ, घाम पानी हुरी सबै घरको छानोले सहनुपर्छ। धन्यवाद।
गजल सामाजिक विकृति र असमानता विरुद्धको गजल एकदमै मिठो प्रस्तुत गरिदिनु भयो। अर्को पनि जाओस् न त, अर्को पनि यो पहिलो श्रृङ्खलामा पहिलो चरणमा।
हुन्छ सर। म अर्को गजल प्रस्तुत गर्न गइरहेको छु, दोस्रो गजल। भूकम्प शब्दले आज पनि भित्ता चर्किए झैँ लाग्छ, भूकम्प शब्दले आज पनि भित्ता चर्किए झैँ लाग्छ, गाडीको गुडाइमा जमिन थर्किए झैँ लाग्छ, भूकम्प शब्दले आज पनि भित्ता चर्किए झैँ लाग्छ।
बनाउन त हसिलो मुहार बनाइदियौ, बनाउन त हसिलो मुहार बनाइदियौ, असली खुसी निर्दोष हुँदै फनक्क फर्के झैँ लाग्छ। भूकम्प शब्दले आज पनि भित्ता चर्के झैँ लाग्छ। यसकारण छोरी जन्माउने सपना गुमाएकी हुँ मैले सरकार, यसकारण छोरी जन्माउने सपना गुमाएकी हुँ मैले, छोरी जन्माउने सपना गुमाएकी हुँ मैले। यसकारण सरकार छोरी जन्माउने सपना गुमाएकी हुँ मैले, किनकि बलात्कारीले पनि उसलाई पर्खिए झैँ लाग्छ। भूकम्प शब्दले आज पनि जमिन थर्किए झैँ लाग्छ। बाको एउटा खुट्टा काटेसी बैशाखी उपहार दिए, बाको एउटा खुट्टा काटेसी बैशाखी उपहार दिए, बैशाखी उपहार दिए, बाको एउटा खुट्टा काटेसी बैशाखी उपहार दिए। केही गरी बा लड्दा आफ्नै खुट्टा मर्किए झैँ लाग्छ।
लाग्छ।
भूकम्प शब्दले आज पनि जमिन थर्किए झैँ लाग्छ। म अन्तिम शेरमा छु। प्रतिक्रिया माग्दै बहिरा मित्रलाई भोइस मेसेज गरे। सर बुझ्नुहोस्, प्रतिक्रिया माग्दै बहिरा मित्रलाई भोइस मेसेज गरे, बहिरा मित्रलाई भोइस मेसेज गरे, प्रतिक्रिया माग्दै बहिरा मित्रलाई भोइस मेसेज गरे।
हजुर,
अन्जान बनेरै घाउमा नुनचुक छर्किए झैँ लाग्छ। भूकम्प शब्दले आज पनि भित्ता चर्किए झैँ लाग्छ। गाडीको गुडाइमा जमिन थर्किए झैँ लाग्छ।
थर्किए झैँ लाग्छ।
धन्यवाद।
धन्यवाद छ अस्मिताजी, पुनः यहाँलाई जोड्नेछु, अन्तिम चरणमा यहाँलाई जोड्नेछु। जेफाले सिर्जना डबलीको छैटौँ श्रृङ्खलामा म पुनः यहाँहरूलाई आजका हाम्रा सर्जक स्रष्टा पाहुनाको रूपमा आउनुभएका गजलकार सिकुम स्वाङज्यूलाई पुनः स्वागत गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर यो जेफाले सिर्जना डबली मार्फत आज यो जोड्ने काम गराउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिलेको यो विषम परिस्थितिमा कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ?
यो समयमा सामान्य तरिकाले नै बिताइरहेछ, घरैमा बसेर अनि थोरै केही सिर्जनाहरू रचना गर्दै यसरी नै बितिरहेछ।
विशेष त गजलै लेख्नुहुन्छ।
म गजलै लेख्छु विशेष धेरै मात्रामा र केही मुक्तक अनि केही कविताहरू पनि लेख्ने गरेको छु, तर धेरै मात्रामा चाहिँ गजलै लेख्ने गरेको छु।
हजुर, मिडियातिर पनि आबद्ध हुनुहुन्छ। यो मोरङको उत्तरी क्षेत्रमा रहेर मिडियाकर्मीको रूपमा पनि आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। मिडियाकर्मी साथीहरूले अथवा यो समाचारमूलक मिडियाहरूले साहित्यिक कार्यक्रम र सर्जकहरूलाई त्यति ठाउँ दिइरहेको पाइँदैन। तपाईँले कसरी यसलाई समायोजन गर्दै हुनुहुन्छ? साहित्यिक स्रष्टाहरूलाई, साहित्यिक कार्यक्रमलाई कसरी चाहिँ समायोजन गरेर लाँदै हुनुहुन्छ?
यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा अहिलेसम्म चाहिँ मैले अरू विविध कुराहरूलाई मैले मात्रै भिडियो संयोजन गरिरहेको छु र अबको समयमा चाहिँ यहाँनिर केही टिममा सल्लाह हुँदैछ, केराबारी साहित्य तथा विकास केन्द्रबाट एउटा केही कार्यक्रमहरू लानुपर्छ, चलाउनुपर्छ भन्ने कुरा हुँदैछ। त्यसले गर्दा चाहिँ अब जोडिने त्यो पक्षमा चाहिँ म अहिले जोडिन खोज्दैछु।
हजुर, विशुद्ध साहित्यिक कार्यक्रमहरूलाई पनि लिएर जाने योजना बनाउँदै हुनुहुन्छ र अग्रिम शुभकामना छ साहित्य क्षेत्रलाई पनि अगाडि बढाउन सहयोग होस् यहाँको मिडिया मार्फत।
हजुर हजुर,
अब हामी यस कार्यक्रमका दर्शक श्रोताहरूमा जेफाले सिर्जना डबलीको तर्फबाट यहाँका केही कोसेली स्वरूप गजल सुनौँ होला भन्ने लागेको छ।
तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। ठिकै छ, म गजलतर्फै लाग्छु। मेरो शेरहरू यस्ता छन्। निभेपछि त अँध्यारो हुन्छ, दुनियाँ अनेक थरी हुन्छ। निभेपछि त अँध्यारो हुन्छ, दुनियाँ अनेक थरी हुन्छ। महोदय बलुन्जेल मात्र पुतलीहरू दियोको वरिपरि हुन्छ। महोदय बलुन्जेल मात्र पुतलीहरू दियोको वरिपरि हुन्छ। छोडी जानेहरूसँग के गुनासो गर्नु छोडी गयो भनेर, छोडी जानेहरूसँग के गुनासो गर्नु छोडी गयो भनेर, आखिर छोडी जानेहरूको पनि पिर मनभरि हुन्छ।
मनभरि हुन्छ।
आखिर छोडी जानेहरूको पनि पिर मनभरि हुन्छ। देशमा नभएको त त्यही शान्ति सुरक्षा मात्रै हो आमा। देशमा नभएको त त्यही शान्ति सुरक्षा मात्रै हो आमा। बाँकी भ्रष्टाचार, हत्या, बलात्कार सब घरिघरि हुन्छ।
हुन्छ।
बाँकी भ्रष्टाचार, हत्या, बलात्कार सब घरिघरि हुन्छ। कसै कसैको घरमा खरको छानो मात्र बनोस्, कसै कसैको घरमा खरको छानो मात्र बनोस्, कसै कसैको घरमा खरको छानो मात्र बनोस्। यो दुनियाँ अनि हेर्नुहोस् आगो कसरी हुन्छ। यो दुनियाँ अनि हेर्नुहोस् आगो कसरी हुन्छ।
धोका दिनेले जिन्दगीमा यति कुरा याद राखोस्, धोका दिनेले जिन्दगीमा यति कुरा बुझिराखोस्, धोका दिनेले जिन्दगीमा यति कुरा बुझिराखोस्, उसलाई एक न एक दिन मायाको भोकमरी हुन्छ, उसलाई एक न एक दिन मायाको भोकमरी हुन्छ।
भोकमरी हुन्छ, मायाको भोकमरी हुन्छ।
धन्यवाद। हजुर
साँच्चै सुन्दर गजल सुनाउनु भयो।
हुन्छ, फेरि पनि यहाँलाई दोस्रो गजल म सुनाउन चाहन्छु। मेरा शेरहरू यसरी छन्। म त्यही पिपल हुँ जुन दिन शीतल दिन छोडे, म त्यही पिपल हुँ, म त्यही पिपल हुँ जुन दिन शीतल दिन छोडे, त्यही दिनबाट बटुवाहरूले पनि सम्झिन छोडे, त्यही दिनबाट बटुवाहरूले पनि सम्झिन छोडे।
सम्झिन सर,
पत्थरमा ठोकेपछि तिमीलाई महसुस हुनेछ, पत्थरमा ठोकेपछि तिमीलाई महसुस हुनेछ, जीवनमा भेटाएर पनि कोहिनोर किन छोडे, जीवनमा भेटाएर पनि कोहिनोर किन छोडे। संसारको सबैभन्दा खुसी तनै हुने थिइस्, संसारको सबैभन्दा खुसी तनै हुने थिइस्, ए मन तैँले छोडी जानेहरूको पिर लिन छोडे, ए मन तैँले छोडी जानेहरूको पिर लिन छोडे। जुन क्षण केही थिएन त्यही क्षण टाढिनेहरू, जुन क्षण केही थिएन त्यही क्षण टाढिनेहरू, जुन क्षण केही थिएन त्यही क्षण टाढिनेहरू, धन कमाएकै क्षण ती पराईहरू टाढिन छोडे, धन कमाएकै क्षण ती पराईहरू टाढिन छोडे। पानी जस्तो कसैको छातीमा बस्न पाउने थिएन, पानी जस्तो कसैको छातीमा बस्न पाउने थिएन, पानी जस्तो कसैको छातीमा बस्न पाउने थिएन, कसैले कर्कलाको पात जसरी चुडिन छोडे, कसैले कर्कलाको पात जसरी चुडिन छोडे। हस्त धन्यवाद।
धन्यवाद। अत्यन्त मिठो गजल सुनाइदिनु भयो। जेफाले सिर्जना डबली पनि रमाएको छ। हाम्रा दर्शक श्रोताहरू पनि एकदमै यहाँको गजलले रमाउनु भयो भन्ने लागेको छ। पुनः यहाँलाई अर्को चरणमा एउटा गजलको साथमा म जोड्ने नै छु। अहिलेको लागि जेफाले सिर्जना डबलीको यो श्रृङ्खलासम्म आइपुग्न यहाँहरूको साथ, सहयोग र सद्भावले हामीलाई ठुलो सहयोग गरेको छ। सफलतापूर्वक छैटौँ श्रृङ्खलासम्म यहाँहरूकै साथले हामी आइपुगेका छौँ। यसलाई यो उचाइ प्रदान गर्न मिडियाहरूको पनि उल्लेख्य भूमिका रहेको छ। मिम्जेफुङ युट्युब च्यानल, नयाँ अनलाइन, उज्यालो प्रदेश.com, समृद्ध बराह क्षेत्र, केराबारी खबर युट्युब च्यानल, नुमाफुम युट्युब च्यानल, त्यसैगरी यस छैटौँ श्रृङ्खलालाई व्यवस्थापन गर्दै हुनुहुन्छ नेपाल तरुण दल केराबारी। त्यसैगरी समाजसेवी सहयोगी मनहरूमा केराबारी 10 निवासी सुमन मिरिङचिङ, प्रेम सुब्बा लावती र सूर्य थापा। केराबारी 8बाट हामीलाई सहयोग गर्नुभएको छ गोकुल थापा नेपाली, राम अवतार ठाकुर, मनोज बस्नेत ज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई जेफाले सिर्जना डबलीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्य छुट्नुभएका सहयोगी महानुभावहरूको क्रमशः अन्य श्रृङ्खलाहरूमा म सम्झिँदै जानेछु, जोड्दै जानेछु भन्ने यहाँहरूसँग बाचा गर्दछु। जेफाले सिर्जना डबलीको छैटौँ श्रृङ्खलामा फेरि पनि यहाँहरूलाई स्रष्टा र सर्जकको प्रत्यक्ष उपस्थितिमा सिर्जना निरन्तर सुनाइरहेका छौँ, सुनिरहेका छौँ। यसै क्रममा आजका हाम्रा पाहुना विशेष स्रष्टा उत्तरी मोरङमा रहेर लेटाङ नगरपालिका वारङ्गीमा रहेर सिर्जना यात्रामा क्रियाशील रहनुभएका सन्देश तुम्बापो लिम्बुज्यूलाई पुनः स्वागत गर्दछु।
धन्यवाद। र यो मिन्जेफुङ प्रेजेन्ट्स युट्युब च्यानललाई अत्यन्तै माया गरेर हेरिरहनुहुने हाम्रा दर्शक श्रोता मानवजीहरूलाई र साहित्यिक मनहरूलाई पनि मेरो तर्फबाट नमस्कार, हार्दिक नमन टक्राउन चाहन्छु।
सन्देशजी, यो समय अहिले कसरी व्यतीत गर्दै हुनुहुन्छ?
यो समय अहिले विशेष गरेर कोरोना महामारीले एकदमै प्रभावित भइरहेको छ र अहिले विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न आफ्नै जिम्मेवारीहरू वहन गर्नुपर्ने भएको कारणले खासै त्यस्तो घरमै बस्नुपर्ने अवस्था चाहिँ छैन र पनि अब आधी समय घरमा बसेर आधी समय बाहिर गएर बिताइराखेको छु।
लेखनको क्रम चाहिँ जारी छ होला?
लेखनको क्रम जारी नै छ भनौँ न।
यहाँलाई त्यही त कविता पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, के भन्न रुचाउनुहुन्छ आफूलाई, कवि या गजलकार?
मेरो साहित्यिक यात्रा चाहिँ गजलबाटै सुरुवात भएको छ, तर पछिल्लो समयमा म बढी कवितामा केन्द्रित भएको छु र सुरुमा मलाई बढी चाहिँ गजलले प्रभाव पारेको कारणले गर्दाखेरि म गजलमा बढी कलम चलाएको थिएँ र केही कुराहरू मैले सुरुमा त्यस्तो गजल सम्बन्धी ज्ञान पनि पाएको थिइनँ र पछिल्लो त्यो गजल लेखनका यात्राहरू अगाडि बढाउने क्रममा हाम्रा अग्रज साहित्यकारहरूसँग भेट्ने होइन, अनि साहित्य सम्बन्धी भलाकुसारी गर्दै जाँदाखेरि गजल कसरी लेख्ने भन्ने कुरामा पुग्दाखेरि गजलकै सिलसिलामा एउटा अतीतका शब्दहरू भन्ने एउटा सङ्ग्रह पनि प्रकाशन गरियो।
हजुर।
तर पछिल्लो समयमा चाहिँ म कवितामै कदम चालिरहेको छु।
ए, गजललाई माया मार्नु भएको त होइन नि?
पिटिकै होइन, त्यो चाहिँ म दुइटै विधामा कलम चलाइरहेको छु।
हजुर। यो जेफाले सिर्जना डबली कतिको हेर्दै हुनुहुन्छ?
यो जेफाले साहित्य सिर्जना डबली, जेफाले सिर्जना डबली म सुरुवातदेखि नै हेरिरहेको छु र यसलाई केसम्म सरसहयोग गर्नुपर्छ त्यो कुरामा पनि म जस सेयरिङ भइरहेछ होइन, र यसलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर, धन्यवाद छ सर। अबको पालामा जेफाले सिर्जना डबली हेरिरहनुभएका तमाम श्रोताहरूलाई यहाँको कोसेली स्वरूप कविता नै सुनाइदिनुहोस् न।
ठिकै छ, अब
पहिलो चरणमा एउटा सुनौ होला, त्यस पछाडि अन्तिम चरणमा एउटा सुन्नेछौँ।
हुन्छ। प्रायः म सिर्जना कोर्दाखेरि म समसामयिक सिर्जनाहरू नै बढी कोर्ने गर्छु र यो सिर्जना पस्काउने क्रममा म हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई एउटा समसामयिक कविता सुनाउन चाहन्छु र विशेष गरेर अहिले कोरोना महामारीले एकदमै आक्रान्त पारिरहेको बेला एउटा आफ्नो जिन्दगीलाई कारागारमा राखेर कस्तो कैदीलाई कस्तो भइरहेको छ त्यस्तै महसुस मलाई भइरहेछ। त्यसले गर्दाखेरि समसामयिक पारेर एउटा कविता तयार गरेको छु। कविताको शीर्षक रहेको छ कारागारमा जिन्दगी। बेहाल कैदी जस्तै, बेहाल कैदी जस्तै समयले बनायो समयको बन्दी कारागारमा जिन्दगी। अनायासै के आयो यस्तो अचम्म, अनायासै के आयो यस्तो अचम्म, बेहाल बनायो सबैलाई समयले के बनायो यस्तो अचम्म। बेवारिसे कैदी जस्तै यी खुल्ला र सुन्दर बस्तीहरू, घरका आँगनहरू बन्द कारागार जस्तै भएर बस्न विवश कारागारमा जिन्दगी। घरको बार्दलीमा घरलाई सजाउन झुन्ड्याएको पिजडा झैँ, घरलाई सजाउन झुन्ड्याएको पिजडा झैँ समयले झुन्ड्याएको कारागारभित्र बन्धक राखेर ती खुल्ला आकाशको आभास लिएर पानी बिना छटपटाएको माछी जस्तै भएर बाँच्न विवश कारागारमा जिन्दगी। धन्यवाद।
कारागारमा जिन्दगी असाध्यै मर्मस्पर्शी कविता सुनाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। पुनः अर्को चरणमा अहिले जोड्ने नै छु। अहिलेको लागि यहाँलाई धन्यवाद व्यक्त गर्दै मैले सुरुमै भनेको छु, पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली नितान्त प्रकृतिको सुन्दर खुल्ला आकाशमा बसेर सर्जकका सिर्जनामा रमाउँदै उक्त ठाउँको प्राकृतिक सुन्दरतामा समग्र दर्शक श्रोताहरूमाझ पुर्याउने अभियान हो। यसै अभियानलाई सार्थक बनाउन यस श्रृङ्खलामा तीनजना विशेष सर्जकहरूको साथमा यो केराबारी भ्यूबाट यस डबलीको श्रृङ्खला सञ्चालन गरिरहेका छौँ। पुनः म यहाँहरूमाझ सर्जकका रचना प्रत्यक्ष सर्जककै आवाजमा सुनाउने जमर्को गर्दैछु। पहिलो चरणमा दुई दुईवटा रचना यहाँहरूलाई सुनाउने प्रयास गरेँ। अबको पालामा सर्जकका एउटा रचना सर्जककै आवाजबाट सुनाउने छु। पुनः म अस्मिताजीलाई पुनः स्वागत गर्दछु।
धन्यवाद सर।
यहाँको गजलतिरै जाउँ होला। अघि दुईटा गजल दर्शक श्रोताहरूलाई सुनाइहाल्नुभयो, फेरि अन्तिम चरणमा एउटा गजल जाओस् भन्ने लागेको छ।
हुन्छ सर, म ढिलो नगरी म गजल वाचनतिर लाग्छु। मेरो गजलको यो अन्तिम गजलको शेर यसरी अगाडि बढ्छन्। वर्षेनी वर्षेनी पानी चुहाइदिन्छ छाएको खरले पनि, वर्षेनी पानी चुहाइदिन्छ छाएको खरले पनि, आजसम्म जस्ता छाप्न पाएन मेरो घरले पनि। वर्षेनी पानी चुहाइदिन्छ छाएको खरले पनि।
घरिघरि मुटु छिन्द्रा छिन्द्रा बनाउँछ, घरिघरि मुटु छिन्द्रा छिन्द्रा बनाउँछ, लाउने खाने बहिनीको रहरले पनि आजसम्म जस्ता छाप्न पाएन मेरो घरले पनि। पर्खिन पर्खिन सिक्नुस् महोदय, पालो सबैको आउँछ। पर्खिन सिक्नुस् महोदय, पालो सबैको आउँछ। पर्खिन सिक्नुस् महोदय, पालो सबैको आउँछ। जस्तै बर्खामा भिज्न पाउँछ सुक्खा बगरले पनि, आजसम्म जस्ता छाप्न पाएन मेरो घरले पनि। एक पटक पनि नसम्झिने निष्ठुरी भएछौ युवराज सर, एक पटक पनि नसम्झिने निष्ठुरी भएछौ, एक पटक पनि नसम्झिने निष्ठुरी भएछौ।
हजुर, निष्ठुरी भएछ।
चाडपर्वमा भए पनि गाउँ सम्झिन्छ सहरले पनि, आजसम्म जस्ता छाप्न पाएन मेरो घरले पनि। अन्तिम शेरमा छु। पटक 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 बलात्कारको शिकार भइरहिन् उनी, पटक पटक बलात्कारको शिकार भइरहिन् उनी, घात त गर्यो गर्यो मर्छु कि भन्ने डरले पनि, वर्षेनी पानी चुहाइदिन्छ छाएको खरले पनि, आजसम्म जस्ता छाप्न पाएन मेरो घरले पनि। हस्, धन्यवाद।
बडो दुःखको भावना गजलमा उतारिदिनु भएछ, एकदमै खुसी लागेको छ।
हस्, धन्यवाद सर।
यस श्रृङ्खला एकदमै पूर्ण भएको छ। आज यहाँहरूको सृजना हामीले सुन्यौँ, के अरे दर्शक श्रोताहरूलाई सुनायौँ। यहाँलाई हार्दिक धन्यवाद। फेरि पनि प्रगतिको शुभकामना। जेफाले सिर्जना डबलीको तर्फबाट केही भन्नु छ भने यहाँहरूलाई।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर। जेफाले पर्यटन र सँगसँगै साहित्य सँगसँगै भन्ने मूल नाराको साथ यो जेफाले सिर्जना डबली अभियान साहित्यिक कार्यक्रम सुरु भएको पनि धेरै भयो। यो एकदम उच्च उच्च स्थानमा पुगिसकेको छ। यहाँहरूले हामीलाई समेट्नुभयो, यसको लागि म हार्दिक मनैदेखि आभारी रहन्छु। र हामीलाई जति पनि प्रिय मनहरूले हेरिराख्नु भएको छ, सम्पूर्ण प्रिय मनहरूलाई म के भन्न चाहन्छु भने हाम्रो साहित्य र हामीलाई यसरी नै माया गरिराख्नुहोला, साथ दिइराख्नुहोला। र फेरि पनि म युट्युब च्यानल र जेफाले सिर्जना डबली र आदरणीय युवराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
जेफाले सिर्जना डबली उत्तरी मोरङमा रहेर कलम चलाउँदै आइरहनुभएका सर्जकहरूको साथमा छ आज। नितान्त उत्तरी मोरङमा रहेर, त्यसमा पनि अझै उत्तरी मोरङको ग्रामीण क्षेत्रमा रहेर सिर्जनालाई असाध्यै माया गरेर निरन्तर लेखनमा सक्रिय रहनुभएका गजलकार तथा कविहरूको साथमा आजको श्रृङ्खला चलिरहेको छ। यसै क्रममा पुनः म गजलकार सिकुम सुवाङज्यूलाई स्वागत गर्दछु।
हुन्छ, यहाँलाई फेरि पनि धन्यवाद।
अबको यो अन्तिम चरणमा यहाँको एउटा गजल सुनौँ भन्ने लागेको छ।
हुन्छ, म सरासर गजलमै लागेँ। मेरो गजल यस्तो रहेको छ। यो त जिन्दगी हो, यो त जिन्दगी हो, खुसी र पीडा बराबर हुँदैन। यो त जिन्दगी हो, खुसी र पीडा बराबर हुँदैन। त्यसैले त सोचे जस्तो कहिले सुन्दर हुँदैन। त्यसैले त सोचे जस्तो कहिले सुन्दर हुँदैन। कतिपय सम्बन्धहरू, कतिपय सम्बन्धहरू यी आँखा जस्तै हुन्छन्। कतिपय सम्बन्धहरू यी आँखा जस्तै हुन्छन्।
यी आँखा जस्तै हुन्छन्।
कतिपय सम्बन्धहरू यी आँखा जस्तै हुन्छन्। नजिक भएर पनि भेटघाट जिन्दगीभर हुँदैन। नजिक भएर पनि भेटघाट जिन्दगीभर हुँदैन। उसैले धोका दिएर जिन्दगी त्रासित बनायो। उसैले धोका दिएर जिन्दगी त्रासित बनायो। उसैले धोका दिएर जिन्दगी त्रासित बनायो। जसले भन्ने गर्थ्यो साँचो मायामा डर हुँदैन। जसले भन्ने गर्थ्यो साँचो मायामा डर हुँदैन। घर फर्किने यति मन हुन्छ अरूको त के कुरा। घर फर्किने यति मन हुन्छ अरूको त के कुरा। लासलाई समेत परदेशमा बस्ने रहर हुँदैन। लासलाई समेत परदेशमा बस्ने रहर हुँदैन। तबसम्म चर्किन सक्छ दुख्न सक्छ छाती। तबसम्म चर्किन सक्छ दुख्न सक्छ छाती, जबसम्म मान्छेको मन पत्थर हुँदैन। त्यसैले त सोचे जस्तो कहिले सुन्दर हुँदैन। हस्त।
धन्यवाद छ सिकुमज्यू। धन्यवाद छ सरलाई। कारागारमा जिन्दगी असाध्यै मर्मस्पर्शी कविता सुनाइदिनु भयो। फेरि पनि यहाँको एउटा कविता सुन्नु पर्ला जस्तो लाग्यो, दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् भन्ने पनि आग्रह छ।
धन्यवाद। र मैले अघि कारागारमा जिन्दगी शीर्षकको कविता मैले पस्काइसकेको छु। र म चाहिँ प्राय कविता लेख्दाखेरि त्यस्तो लामो कविता लेख्न जान्दिनँ पनि र वर्षकै छोटै हुनुपर्छ भन्ने सिद्धान्तको पनि हो। त्यसले गर्दाखेरि एउटा कविताको शीर्षक रहेको छ, एउटा कविता रहेको छ सस्तो जिन्दगी। यो चाहिँ कस्तो कुन तरिकाले लेखिएको छ भने हामी हर सामानहरू, हर कुराहरू हामीले सस्तैको चिजहरू चाहिन्छ, सस्तैको सामानहरू चाहिन्छ। तर वास्तवमा त्यो सस्तैको सामानहरू खोज्दा खोज्दै आफू चाहिँ सस्तै भएको रहेछ भन्ने
जिन्दगी पनि सस्तै भइदियो भन्ने लाग्यो।
त्यही कुराहरूलाई समसामयिक बनाएर लेखेको छु। कविताको शीर्षक नै रहेको छ सस्तो जिन्दगी। सस्तो सस्तो भन्दा भन्दै युवराजजी, सस्तो सस्तो भन्दा भन्दै कहिले सहरमा पुगे, कहिले रहरमा पुगे, कहिले गाउँमा पुगे, कहिले सस्तैको नाउँमा पुगे।
हजुर,
सस्तै खोज्दा खोज्दा, सस्तै रोज्दा रोज्दा म आफै कस्तो कस्तो भएको छु। सस्तो सस्तो भन्दा भन्दै कहिले बजारमा पुगे, कहिले बजारमा पुगे, कहिले नजरमा पुगे, कहिले चोक चोकमा पुगे, कहिले सस्तैको बोट बोटमा पुगे। सस्तो सस्तो भन्दा भन्दै म आफै जलेको दीप जस्तो जस्तो भएको छु। कहिले यात्राहरूमा, कहिले यात्राहरूमा, कहिले जात्राहरूमा, कहिले यात्राहरूमा, कहिले जात्राहरूमा सस्तैको हल्ला, सस्तैको हल्ला, सस्तो भन्दा भन्दै मूल्यहीन भएछु। तर बुझ्नुहोस्, तर बुझ्नुहोस्, सस्तो त खोजी मात्रै हो, म आफै सस्तो सस्तो भएको छु। धन्यवाद।
म आफै सस्तो सस्तो भएको छु, सस्तो जिन्दगी। असाध्यै मिठो कविता। जेफाले सिर्जना डबलीमा आएर हाम्रा दर्शक श्रोताहरूमाझ यति मिठो कविता प्रस्तुत गरिदिनु भयो। आगामी दिनहरूमा यहाँको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई यहाँलाई यहाँबाट बिदा हुने अनुमति चाहन्छु।
हुन्छ, धन्यवाद।
पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको छैटौँ श्रृङ्खला केराबारी 10 र 3 मा अवस्थित केराबारी भ्यूबाट यस्तै यस्तै ढङ्गबाट सम्पन्न गरियो। हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुभएका सर्जक त्रय सन्देश तुम्बापो लिम्बू, अस्मिता भट्टराई, सेकुम सोहाङ लगायत यो जेफाले सिर्जना डबलीलाई माया गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै सल्लाह सुझावको अपेक्षासहित अर्को हप्ता अर्कै स्थानबाट अन्य स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै भिडियो तथा प्रविधि संयोजनका साथी मिम्जीफुङ प्रेजेन्ट युट्युब च्यानलका राजेश किराँती लिम्बूको साथमा म युवराज ठकुरी यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।